उनी हुन् भवानी राई।
तपाईँको यो अवस्था कसरी भयो?
म पहिला अब सुरुमा चाहिँ विदेश जाने भनेर आएको थियो होइन।
हजुर।
बाहिर जानलाई अलिक मिलेन, त्यही भएर यतै अलिअलि काम गर्दै बसेको थियो।
केही पैसा कमाएर सुखसाथ जीवन जिउने आशा बोकेर सङ्खुवासभादेखि विदेश जानलाई काठमाडौँ आएका थिए। कारणवश उनी विदेश जान सकेनन् र काठमाडौँमै केही काम गर्न थाले।
म खासमा इलेक्ट्रिसियन काम गर्दै थिएँ त्यतिखेर चाहिँ होइन।
हजुर।
काम गर्दा गर्दै एकपल्ट चाहिँ भनौँ
कामकै सिलसिलामा उनको जीवनमा एउटा यस्तो घटना घट्यो जसले उनका सारा सपनाहरू छताछुल्लै पारिदिए।
तपाईँको आफ्नै सपनाहरू पनि थिए होला हैन? ती सबै सपनाहरू त टुटेरै गए।
हिँड्न चाहिँ अब यो घुँडादेखि मुनिको भाग जिरो छ, चल्दैन होइन। अब यहाँ सपोर्ट लगाएर अब यो एल्बो क्रच भन्छ, यो लट्ठी एल्बो क्रचका मद्दतले यसो बाहिरभित्र सम्म ठाउँमा कोठाभन्दा बाहिरभित्र चाहिँ गरिन्छ।
यति बेला उनी आफ्नो अमूल्य जीवन बेडमै थन्क्याएर दिनहरू कटाइरहेका छन्।
यो उमेरमै कोठाभित्रको जिन्दगी भयो है।
हजुर, कोठाभित्र जिन्दगी भयो। अब बाहिर जान पनि अब व्हिलचेयरमा अब अलिअलि त जान सकिन्थ्यो होला होइन।
उनको कम्मरदेखि तलका कुनै पनि अङ्गहरूले काम गर्दैनन्। दिसा पिसाब गर्न उनी बैशाखीको सहारा लिएर जसोतसो टोयलेटसम्म पुग्छन्।
अब टोयलेट जानलाई अब कहिले कहिले त अब जुत्ता लाउनु पनि सकिँदैन होइन। जुत्ता लाउँदा लाउँदै अब पिसाबहरू दिशा लिक हुनसक्छ होइन। पिसाब पनि निकाल्नुपर्छ होइन। सिआइसी भन्छ त्यसलाई, सिआइसी गरेर चाहिँ पाइप हालेर चाहिँ निकाल्नुपर्छ, त्यता पनि खर्च।
अहिले पनि त्यस्तो छ?
यो अब जिन्दगीभरि नै यस्तै जस्तो छ
अविवाहित जीवन बाँचिरहेका उनलाई सहारा दिने मात्र आफ्ना आफन्तहरू छन्। यति बेला उनलाई आफ्नो भतिजले बिहान बेलुका खाना पकाएर दिन्छन्।
जिन्दगी चाहिँ अरूको भरमा चलाउनु पर्ने परिस्थिति आयो है।
परिस्थिति आयो। अब सपनाहरू त धेरै थिए, अब सबै बर्बाद भयो भनौँ न, तिनीहरू अधुरै भयो होइन।
निकै नै कष्टकर जीवन बाँचिरहेका यिनै भवानी राईको जीवन सङ्घर्षको कथा आजको हाम्रो श्रृङ्खलामा।
नमस्कार, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम भवानी राई,
हजुरको नाम? घर कुन ठाउँ?
घर मेरो सङ्खुवासभा नुन्डाकी।
हजुर। कति वर्ष पुग्दै हुनुहुन्छ तपाईँ?
म अहिले 46 वर्ष जति पुगेँ।
तपाईँको यो अवस्था कसरी भयो?
म पहिला अब सुरुमा चाहिँ विदेश जाने भनेर आएको थियो होइन।
हजुर।
बाहिर जानलाई अलिक मिलेन, त्यही भएर यतै अलिअलि काम गर्दै बसेको थियो। म खासमा इलेक्ट्रिसियन काम गर्दै थिएँ त्यतिखेर चाहिँ होइन।
हजुर।
काम गर्दा गर्दै एकपल्ट चाहिँ भनौँ करेन्ट लाग्यो, इलेक्ट्रिक सक लागेर चाहिँ म लडेँ लगभग 12-15 फिटबाट होइन।
हजुर।
अनि मेरो मल्टिपल फ्र्याक्चर भयो। अनि त्यही भएर त्यो अहिलेको अवस्था चाहिँ एकदम नाजुक छ, यहाँ बसिरहेको छ होइन।
विदेश जाने सपना बोकेर काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि यस्तो एउटा घटना भयो तपाईँको जीवनमा हैन? तपाईँको आफ्नै सपनाहरू पनि थिए होला हैन? ती सबै सपनाहरू त टुटेरै गए। तपाईँको उपचार चाहिँ पैसाको अभावमा भएन, अर्थात् पैसा भएर पनि तपाईँको राम्ररी हिँड्न सक्ने अवस्था भएन।
मेरो चाहिँ खासमा अब उपचार होइन, अब आर्थिक अवस्था कमजोरै थियो होइन। अब त्यति कामहरू पनि भइरहेको थिएन।
हजुर।
अनि उपचार चाहिँ अब साथीहरूले भनौँ, इष्टमित्रहरूले, दाजुभाइहरूले, आफन्तहरूले सहयोग गरेर त्यसबाट उपचार भयो होइन। अपरेसन चाहिँ मेरो कम्तीमा पनि 10-11 दिन पछाडि मात्रै भयो होइन। मलाई लाग्छ अलिक चाँडै अपरेसन भएदेखि अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्यो।
पहिलेको तुलनामा अहिले अलि हिँड्न सक्नुहुन्छ कि उस्तै छ अवस्था?
अवस्था त त्यस्तै हो होइन। उपचार गरिसकेपछि अब 4 महिना जति थेरापी गरियो साँगामा होइन। साँगामा गरेर अब उपचार गरेको बेला चाहिँ यो हात खुट्टाहरू, यो खुट्टाहरू कक्रेर बस्न पनि हुँदैन थियो होइन। अलिकति थेरापी गरेपछि चाहिँ हल्का सुधार भयो भनौँ न, यसरी बस्न अलिक सकिएको छ होइन। अनि हिँड्नलाई चाहिँ अब एकदमै गाह्रो छ होइन। हिँड्न चाहिँ अब यो घुँडादेखि मुनिको भाग जिरो छ, चल्दैन होइन। अब यहाँ सपोर्ट लगाएर अब यो एल्बो क्रच भन्छ, यो लट्ठी एल्बो क्रचका मद्दतले यसो बाहिरभित्र सम्म ठाउँमा कोठाभन्दा बाहिरभित्र चाहिँ गरिन्छ, त्यति हो।
तपाईँको यो उमेरमै कोठाभित्रको जिन्दगी भयो है।
हजुर, कोठाभित्र जिन्दगी भयो। अब बाहिर जान पनि अब व्हिलचेयरमा अब अलिअलि त जान सकिन्थ्यो होला होइन। अब यहाँ चाहिँ अलिकति बाहिर निस्कनलाई अलिक अप्ठ्यारो छ, त्यही भएर निस्किएको छैन अहिले चाहिँ होइन।
कहाँ कहाँसम्म जान सक्नुहुन्छ?
व्हिलचेयर हुँदा चाहिँ
व्हिलचेयर हुँदा चाहिँ अब 1-1.5 घन्टा यसो बाहिरतिर घुम्न सकिन्छ। त्यो चाहिँ अहिले सम्भव भएको छैन, यहाँनिर अप्ठ्यारो ठाउँ भएकोले गर्दाखेरि त्यस्तो भएर।
तपाईँको टोटली उपचारको लागि कति खर्च लागेको थियो पहिले?
खर्च त अब साथीभाइले सहयोग गरेको होइन, हस्पिटलले पनि अब त्यहाँनिर गरिबको भनौँ असहायहरूको कोटा हुँदो रहेछ, त्यसमा उ गरेर गर्दाखेरि हिसाब टोटलमा त अब एक्ज्याक्टली हिसाब त छैन, कम्तीमा पनि 8-10 लाख चाहिँ खर्च भयो होला अब होइन।
अच्छा,
अब त्यो चाहिँ साथीभाइहरूबाट सहयोग गरेर यताउता भाइहरूले पनि सहयोग गरे, माइला भाइ कान्छाले होइन।
तपाईँ आफैसँग चाहिँ पैसा थिएन, तपाईँहरूको पुर्खौली पैसा थिएन, पुर्खौली सम्पत्तिहरू?
मसँग त थिएन खास। अब पुर्खौली भन्दा नि अब गाउँमा हो घर होइन, गाउँमा अब जग्गाहरू अलिअलि थियो, गाउँको जग्गाको अब भ्यालु छैन त्यति होइन।
हजुर।
त्यसले गर्दा त्यो अब बेच्ने कुरो पनि भएन, थिएन पनि होइन। अब म चाहिँ यतै बस्दै आउँदै आएको थिएँ, अनि त्यही भएर अब पुर्खौली सम्पत्तिहरू चाहिँ खासै गरिएन होइन, थिएन पनि। भाइहरूले नै अब त अलिक खर्च गरे होइन, अनि अरू चाहिँ सबै साथीभाइहरूले सहयोगबाट खर्च
तपाईँलाई अब दिसा पिसाब गर्न जान पनि निकै गाह्रो हुन्छ होइन? पहिले त धेरै गाह्रो नै थियो होला, अहिले पनि यस्तो निकै गाह्रै हुन्छ जस्तो लाग्छ तपाईँको अवस्था देख्दा।
भयो। धेरै नै गाह्रो छ अहिले पनि होइन। अब टोयलेट जानलाई अब कहिले कहिले त अब जुत्ता लाउनु पनि सकिँदैन होइन, जुत्ता लाउँदा लाउँदै अब पिसाबहरू दिसा लिक हुनसक्छ होइन, हुन्छ, त्यही छ गाह्रो होइन। अब सेन्स छैन दिसा पिसाबको, पिसाब पनि निकाल्नुपर्छ होइन, सिआइसी भन्छ त्यसलाई, सिआइसी गरेर चाहिँ पाइप हालेर चाहिँ निकाल्नुपर्छ, त्यता पनि खर्च।
अहिले पनि त्यस्तो छ?
यो अब जिन्दगीभरि नै यस्तै जस्तो छ, त्यो सेन्सहरू छैन होइन, कन्ट्रोल हुँदैन।
ए, यो कोठामा चाहिँ कति वर्षदेखि बस्दै हुनुहुन्छ?
यो कोठामा चाहिँ यहाँ बसेको 8-10 वर्ष भयो यहाँ बसेको त, धेरै वर्ष भयो।
धेरै वर्ष भइसकेको छ है। कति तिर्दै हुनुहुन्छ भाडा?
भाडा अहिले यसको 2500 छ, अनि बत्तीको फोहोर र पानीको चाहिँ छुट गरिदिएको छ घरबेटीले।
हस्पिटल पनि जानुपर्छ होला चेक जाँचको लागि बेला बेला?
हस्पिटल त अहिले गइएको छैन, जानु चाहिँ अब पर्ने थियो होइन पहिला। अब हस्पिटल जानलाई पनि गाह्रो छ अहिले होइन, त्यही माथि कोभिड आइदियो होइन, त्यसले गर्दाखेरि गइएको छैन हस्पिटल चेकअप गराउनु चाहिँ। अब ब्लडहरू चाहिँ कहिले कहिले अब यहाँबाट पठाइन्छ होइन, अनि रिपोर्ट हेरेर औषधि खाइन्छ।
ए, औषधिहरू पनि खाँदै हुनुहुन्छ। कति खर्च हुन्छ महिनामा औषधिको लागि?
औषधि खाइन्छ। महिनामा औषधि र यो दिसा पिसाबको खर्च गरेर 2-3 हजार जति चाहिँ खर्च हुन्छ, जस्तै
भाडा पनि तिर्नुपर्ने रहेछ, सबै गरी त निकै धेरै नै खर्च हुन्छ।
धेरै नै खर्च हुन्छ।
आउने बाटो अहिले अब तत्काललाई के छ त तपाईँको?
तत्काललाई त खासै केही छैन होइन, यो भाइहरूले अब अलिअलि सहयोग गरिरहेका छन् होइन, हेरिरहेका छन् भाइहरूले भतिजाहरूले।
भनेपछि अब यही उमेरमा जिन्दगी चाहिँ अरूको भरमा चलाउनु पर्ने परिस्थिति आयो है।
परिस्थिति आयो। अब यसरी धेरै दुःख लाग्छ नि, अब के गर्नु, दुःख मानेर पनि भएन होइन।
निकै दुःख लाग्छ होला है यो सम्झिँदा। हजुर।
अनि अब यसरी निकै बस्न सक्ने भए त अब अलिअलि काम पनि गरिन्थ्यो होला होइन, हातले गर्ने, अब त्यो पनि सकिँदैन धेरै बेर बस्न।
हजुर।
अनि यो हात पनि त्यति राम्रो काम गरेन, यो भाँचेकोले गर्दाखेरि अब राम्रो प्रफल काम गर्दैन, अनि त्यही भएर पनि त्यति काम पनि गरिरहेको छैन होइन, काम गर्न पनि सकिँदैन।
खानाहरू भतिजले पकाइदिन्छन् होला होइन?
खानाहरू भतिजले सकिँदैन।
तपाईँले आफै त सक्नुहुन्न केही पनि। तपाईँको पनि केही सपनाहरू थिए होला, अब यो घटना भयो, अहिले अब होइन बेडको जिन्दगी भइरहेछ, एउटा कोठामा थलिनु परेको छ, केही सपनाहरू थिए तपाईँको पहिले?
अब सपनाहरू त धेरै थिए, अब सबै बर्बाद भयो भनौँ न, तिनीहरू अधुरै भयो होइन।
जिन्दगीमा यस्तो पनि जिन्दगी जिउनुपर्छ भन्ने कहिले सोच्नु भएको थियो पहिले?
यो त सपना पनि सोचेको थिएन होइन।
हजुर।
अनि के गर्नु अब यस्तै हुँदो रहेछ, अब जे आउँछ समयले गर्दो रहेछ होइन। अब समयभन्दा बलवान केही रहेनछ होइन, तैपनि केही हुन्छ कि भनेर आश गरेर चाहिँ अब जो थेरापी सिकेकोहरू अलिअलि गरिन्छ कहिले कहिले होइन, तैपनि खासै सुधार चाहिँ भएको छैन। अब हेरौँ के हुने हो।
अब राम्रो पैसा पुग्यो र उपचार पुग्यो भने तपाईँको अवस्था फेरि पहिलेको जस्तो हुन्छ या हुँदैन, के भन्नुभएको छ डाक्टरले?
अब यो चाहिँ सम्भावना धेरै नै कम छ भनेको छ होइन थेरापिस्टले चाहिँ होइन। अब किन भनेदेखि अब हुने भएदेखि चाहिँ 24 महिनाभित्र अथवा होइन घटना भएको भनौँ पहिला पहिला नै त्यसले ऊ देखाउँदो रहेछ होइन, असरहरू हुने भएदेखि। अब 100मा अब एकजना अब दुईजना अब कतिको चाहिँ पछि पनि ठिक हुँदो रहेछ। तर मेरो केसमा चाहिँ खासै आश नगर्नु भनेको छ, तैपनि अब होइन हिम्मत चाहिँ हारिएको छैन, अब के हुन्छ हेरौँ।
हिम्मत चाहिँ हारेको छैन।
थेरापीहरू हारेको छैन, थेरापी हल्का फुल्का गरिँदैछ त जुन सिकाएअनुसार होइन, त्यस्तै गरेर चलिरहेको छ।
ठिक छ, अब जे जसरी तपाईँले आफ्नो जिन्दगी अघि बढाइराख्नु भएको छ होइन, हिम्मत नहार्नुहोस् है। अब यतिको तपाईँमा अझै पनि हिम्मत छ, अझै केही गर्छु भन्ने तपाईँको चाहिँ हिम्मत छ, आँट छ, साहस छ। र तपाईँको अवस्था बुझिसकेपछि अमेरिकामा रहनुहुने कमला लिम्बूले पनि केही तपाईँलाई सहयोग पठाउनु भएको छ, त्यो सहयोग पनि हामी तपाईँलाई दिन्छौँ। के के पठाउनु भएको छ उहाँको आफन्त तपाईँ दाइ है,
हजुर हजुर।
केही सहयोग दिँदै हुनुहुन्छ, के के लिएर आउनु भएको छ त्यो उहाँलाई हस्तान्तरण गरिदिनुहोस् है। हजुरको नाम भनिदिनु त।
यहाँ हामी मेरो जित लिम्बू हो। कमला लिम्बूले चाहिँ एउटा ल्यापटप र थोरै रकम पठाएको छ। हामी ल्यापटपलाई खोलेर नि देखाउँछौँ। यो ल्यापटप रहेको छ।
ल्यापटप है, यो उहाँलाई हस्तान्तरण गरिदिनु।
यो चाहिँ कमला लिम्बूबाट र रकम पनि अलिकति
हवस् त, धेरै धेरै धन्यवाद।
आउनुहोस् न, को हुनुहुन्छ?
रहेको छ।
हजुर, राखे हुन्छ। तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो प्रिया शेर्पा लिम्बू, म कमला लिम्बू बहिनीको चाहिँ भाउजू।
हजुर, ए हजुर हजुर, उहाँले नै पठाउनु भएको नगद है?
हजुर। अनि उहाँले नै पठाउनु भएको रकम पनि थोरै छ, यहाँ 10,000 छ। अनि हाम्रो भवानी मामालाई सहयोगको लागि पठाउनु भएको अरे, त्यही भएर चाहिँ हामी दिन आएको आज।
हजुर।
हवस् त, धेरै धेरै धन्यवाद।
जस्तै अब कमला लिम्बूले तपाईँलाई यसरी सहयोग पठाउनु भयो, ल्यापटप पठाउनु भयो, रकम पनि पठाउनु भयो, के भन्नुहुन्छ उहाँलाई?
कमला लिम्बू मेरो अब सानोले चाहिँ भान्जी हो होइन।
हजुर
उहाँ भान्जीलाई म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद होइन। उहाँले पहिला पनि धेरै सहयोग गर्नुभएको छ मलाई होइन, उहाँको साथीहरूलाई। अनि कमला लिम्बू पहिला सहयोग गर्ने पिके लिम्बू, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
र उहाँको अब जहाँ जस्तो भए पनि राम्रो होस्, धेरै धेरै प्रगति होस् होइन। उहाँहरू सुख शान्तिसँग जीवन बिताउन, जीवन के अरे यापन गर्न सकुन् होइन। हरेक स्टेपमा पाइलाहरूमा प्रगति होस् उहाँहरूको भन्न चाहन्छु होइन। यति नै हो।
र अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ? अब तपाईँ विगत लामो समयदेखि यसरी बेडमा थलिएर बस्नु भएको छ, आउने बाटो छैन होइन, निकै अब यो एउटा दुःखदायी जिन्दगी नै कटाइराख्नु भएको छ, के भन्नुहुन्छ आम दर्शकहरूलाई?
म दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि होइन, अब मान्छेको जिन्दगीमा होइन काम गर्दै जाँदाखेरि होइन जति होस गरे पनि जे गरे पनि कुनै न कुनै दिन केही हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि मान्छेलाई धेरै अप्ठ्यारो स्थिति पर्दो रहेछ होइन। जस्तै मेरै भनौँ न होइन, मेरो पनि अब यस्तो हुन्छ भन्ने मैले सोचेको थिइनँ। त्यही भएर सबैले काम गर्दाखेरि अब बाइक चलाउँदा अब जे गर्दा पनि आफ्नो होसियार गरेर काम गर्नु होला होइन। आफ्नो भनौँ सुरक्षालाई प्राथमिकता दिनु होला भन्न चाहन्छु। अनि अब कसैले अब मलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि पनि अब सहयोग गरिदिनु होला भन्ने आशा गर्दछु होइन। त्यति नै हो, खासै केही छैन।
हुन्छ, अब तपाईँको पनि अब जिन्दगी र
सरको केही ब्याङ्क खाताहरू छ कि त्यो भन्दा भए अझै राम्रो हुन्छ। ब्याङ्क खाता नम्बरहरू।
यदि तपाईँलाई कसैले सहयोग गर्नु चाह्यो भने भन्छु है।
मलाई कसैले सहयोग गर्न चाहनु भयो भनेदेखि मेरो अब ई सेवा आइडी भन्ने पनि हुन्छ नि होइन। ई सेवा आइडी चाहिँ मेरो मोबाइल नम्बर हो होइन, 9841719255। अब यसमा सेन्ड गरिदिनु भने डाइरेक्ट मसँग आइपुग्छ होइन। यदि कसैले सहयोग गर्न चाहनुभयो भनेदेखि र सहयोग गर्नु भए पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। नभए पनि तपाईँहरूलाई मेरो तर्फबाट धेरै धन्यवाद। सुरक्षित बस्नु होला होइन। तपाईँहरू सबैको प्रगति होस् होइन। अब कसैलाई पनि यस्तो नहोस् भन्ने चाहन्छु म चाहिँ।